Said, come, come, come. Everyone submit your project work. Sonamika. के चाहिँ भएछ? हँ? के भएछ? उकाइदिएछ होला हौ। हँ, कान्छीमा, where are you? Come. किन उकाइदियो साथीको? होइन हजुर, बाटोमा झारिदियो? अन्त कसरी झारिदिएको हौ? कस्तो दुःख गरेर बनाउँछ साथीले, अन्त झारिदिएर चाहिँ हुन्छ? हँ, के बनाउनु भएको यो? What is this? Water cycle. अनि वाटर साइकलको खोइ पानीहरूको उयोहरू चाहिँ कसरी म बुझ्नु तपाईँको? बादलहरू त सबै भुइँमा खसेछ त अन्त। हँ, नाइस कन्सेप्ट कि बहिनी। Go and do again ल, सबमिट गरे उयो गरिहाल्नु, भोलि बुझाउनु। बोइसहरू नि कुनामै बस्नु है ल। अहिले हेर ल, वर्क चाहिँ बुझाउँछ एनी how. हेर सुरक्षा, भेरी नाइस प्लान्ट सेल। हेर त साथीको कन्सेप्ट के के हुँदो रहेछ। फर्स्ट वान सेल वाल छ। सेल वाल कहाँ छ यहाँ? सुरक्षा, यता आउनुहोस् त। कहाँपट्टि छ सेल वाल? कुन चाहिँलाई सेल वाल भन्छ? अन्त सेल मेम्ब्रेन कहाँ छ? सुरक्षा, you just wait ल। यो चाहिँ सोनुको है। सोनु, what is this? यो के धागो हो? यो धागोले बनाएको? हजुर,
फन्जी वायर।
फन्जी वायरले भित्र चाहिँ यो भेरी नाइस रहेछ हो। यो धागो पाउँछ?
यस्तो भित्र वायर हालेको पाउँछ।
डाइरेक्ट पाउँछ है। हेर त साथीले कस्तो दामी बनाएको छ होइन। तिमीहरूकोमा यति कन्सेप्ट छ भने तिमीहरूले भोलि पर्सि आफ्नो सानो सानो कुरामा नि आफै म्यानेजमेन्ट गर्नु सक्छ। किन भन्दा मान्छेले, हामी आफै पनि if we are going somewhere होइन, अनि मान्छेले यस्तो फुलहरू बेच्दैछ भने, बुनेको कुराहरू बेच्दैछ भने हामीलाई किन्नु मनपर्छ कि मन पर्दैन? अनि तिमीहरूकोमा यो ट्यालेन्ट छ भने हामी किन अरूकोमा किनिबस्नु? हामी स्टुडेन्टकोबाट किन्छौँ नि त होइन। This is very nice concept and you use this Breezer bottle हो। के को? ब्रिजर बोतल, भेरी नाइस होइन, गुड कन्सेप्ट हो। किनभने हामीले रियुज चाहिँ हामीले नै सिकाउनु पर्छ, बुझ्यो? पुरा दामी रहेछ। यो रिबन खस्यो ल तिम्रो, अहिले टाल्नु, बुझ्यो? अनि यो एकदमै गुड कन्सेप्ट छ। अब सोनुको पनि डन हो। अनि को को पो रहेको थियो अस्ति? सरी, कान्छीमाको लिएर आउनुहोस्। I love this one, very nice कि यसको कन्सेप्ट एकदमै राम्रो छ। We will keep this है। यो चाहिँ हाम्रो सुरक्षाको। सुरक्षाले एकदमै मेहनत गरेर यस्तो कुरामा एकदमै राम्रो गर्दैछ। साथीहरूले पनि सिक्नुपर्छ है। You have to learn from your friend है, बुझ्दैछ? साथीले हेर्नु त यति साह्रो मेहनत गर्दैछ। कसलाई चाहिँ मनपर्छ यत्रो यत्रो यो कार्टुनहरू काट्नु? यो कार्टुन काटेको नि होइन सुरक्षा? अन्त यो अब हेर त, पेन्ट गरेर निकालेको होइन। लेखेर पनि त उसले हाल्नु सक्थ्यो, तर उसले कस्तो मजाको कन्सेप्टहरू लगाइराखेको छ। कान्छीमा, ब्रिङ यो प्रोजेक्ट वर्क, छिटो छिटो छिटो। आमामा, कान्छीमाले आउनु अझै किन सरम गरेको? यसरी त सिक्दै जानुपर्छ त। मिसले कुटिहाल्दैन नि, पिटिहाल्दैन, कराइहाल्दैन नि त। म त तिमीहरूको भित्र भएको लुकेको कुराहरूलाई पो हेर्नु चाहन्छु त। तिमीहरूकोमा ट्यालेन्ट भएको कसले सिकायो यो? ट्रस्ट गरेकै छैन रहेछ बिल्डिङ त। ट्रस्ट गर्नुपर्छ। हाँ, स्लेब मात्रै बनाइदिएको। नाइस कन्सेप्ट हो। अब यसमा तिमीहरूले के गर्नु सक्छ भन्दा बहिनी, यसमा तिमीहरूले यो घरको छेउतिर, बोइस, घरको उनीहरू प्रोजेक्ट पनि बुझाएको छैन, हल्ला पनि गर्दै गर ल, म आउँछु है अहिले। सुन्नुहोस्, अब यो घरको छेउमा तिमीले रियुजको कुराहरू मजाको डम्पिटहरू होइन, त्यो कन्सेप्टमा बनाउनु ल, जसमा कि तिम्रो यो प्रोजेक्ट हेरेर चाहिँ अरू मान्छेले तिम्रो यो कुराहरूलाई सिकेर चाहिँ उनीहरूले घरको छेउमा बनाउनु सकोस् होइन। एउटा ब्युटिफुल घर छ अरे होइन, तर त्यसको छेउमा डस्टबिन छैन भने, त्यसको छेउमा रियुजको कुराहरू छैन भने जति नै महल हुँदा पनि त्यसमा मजा आउँदैन, बुझ्दैछ? त्यो कन्सेप्टमा बनाउनु ल यसलाई। अब टाइम बेसी नफ्याँक्ने, पढाइमा पनि ध्यान दिनुपर्छ। यसलाई चाहिँ अलिकति तिमीले रिनोभेटहरू अलिकति गर्नु ल। ल, ठिक छ, ओके। प्रोजेक्ट एन्ड क्राफ्ट है त। मैले अरू क्लासमा तिमीहरूलाई नि क्राफ्टमा कन्सिडर गर्छ, टाइम दिन्छ, मैले टाइम दिइराखेको छु, बुझ्दैछ? भोलि चाहिँ एनी how submit गर्नु। अन्त किन नल्याउनु भएको? बिर्सिन्छ र? फर्स्ट डे स्कुल आउँदा त एक्साइटेड हुनुपर्छ त।
पढ्नुको लागि एक्साइटेड हुनुपर्छ। स्कुल फर्स्ट टाइम टेक्नु पाउँदाखेरि होइन, ड्रेस लाउनुको लागि हामी त पहिला त्यस्तो हुन्थ्यो। बिर्सिनु हुँदैन, बुझ्यो? भोलि ल्याउनु ल। के लिएको अरे?
3D hologram.
Please girls हल्ला नगरिदिनुहोस् त। यो चाहिँ
3D hologram miss.
3D hologram, 3D hologram।
Hologram. Gram.
अब यसमा चाहिँ हामीले यो चाहिँ केमा युज गर्नुपर्छ खास?
Miss, यो भिडियोहरू त्यो उयोहरू के बनाउँदाखेरि मिस।
भिडियोहरू बनाउँदा कसरी गर्नुपर्छ मलाई थाहा छैन, सिकाउनु त।
मिस, भिडियो लगाउनुपर्छ मिस युट्युबबाट।
युट्युबबाट भिडियो लगाएर चाहिँ
त्यहाँदेखि चाहिँ यहाँ राख्नुपर्छ मिस, यहाँबाट भिडियोहरू आउँछ मिस।
पक्का हो?
यस मिस।
म ट्राई गर्दा हुन्छ?
मिस, अहिले गर्दा हुन्छ।
अहिले म हेर्छु ल। नयाँ कुरा त अब मैले जहिले पनि भन्छु, सबै टिचरकोमा मात्रै चाहिँ सबै नलेज हुँदैन। यसरी तिमीहरूकोदेखि मैले पनि सिक्ने हो नि त, होइन? थुप्देनकोबाट सिक्छु है म। अहिले थुप्देन म बनाउँछु ल, कसैको फोनबाट। I will try. आउनु चाहिँ पऱ्यो फेरि ल, कन्फर्म आउँछ ल है त।
यस मिस।
मैले नयाँ कुरा सिकेँ है त थुप्देनकोदेखि। 3D के बनाएको अरे?
होलोग्राम।
होलोग्राम। के रहेछ गर्ल्स? तर यसलाई अझै पनि तिमीले यो मेन्टेन चाहिँ अलिकति क्लियरली गरेको छैन कि, गऱ्यो भने राम्रो हुन्थ्यो है ल। This is new thing for me. कुनामा बस्ने ग्रुपहरू अब यता आउनुहोस्। Come this side, come come, अझै भाइ कम। चारजना चाहिँ के भयो तिमीहरूको प्रोजेक्ट वर्क? भ्याकेसनमा 9 डेमा चाहिँ के गर्नुभयो? 9 डेमा तिमीहरूले समय बिताएर पनि घुमेर पनि आफ्नो स्टडीको लागि टाइम ननिकाल्ने? प्रोजेक्ट वर्क किन दिएको? तिमीहरूको माइन्डहरूमा नयाँ कन्सेप्टहरू आओस्, तिमीहरूले केही नयाँ कुरा बनाएर देखाओस्। अलिकति तिमीहरूको माइन्ड बेसी फोन चलाउँछ, तर फोन चलाउँदा पनि फोनबाट पनि केही आइडियाहरू युज गरेर यसरी प्रोजेक्टहरूमा प्रयोग गरोस् भन्ने हो नि त। के गर्नुभयो चारजना? के गर्नुभयो भ्याकेसनमा? के गर्यो भन्नुहोस् त ल। औ छिरिङ, सिधा उभिनुहोस्, त्यो डिसिप्लिन हो। अलिक अगाडि आउनुहोस्। गर्ल्सहरूले सबैले आफ्नो काम गरेको छ, बोइस चाहिँ के भएको? अङ छिरिङ के गर्नु हौ? यता यो बेल किन प्रोजेक्ट वर्क लिएन? वाइ? हजुर मलाई ढाँट्यो, स्टार्टै गरेको छैन। नढाँटी भन्नु त, स्टार्ट गरेको छ कि छैन? ल नढाँटी भन्नु है, म कन्सिडर गर्छु। ढाँट्यो भने चाहिँ मलाई मन पर्दैन है। स्टार्ट नगरेको चाहिँ को छ चारजनामा? Raise your hand. भ्याकेसनमा पनि हात उठाउ छिटो, स्टार्टै नगर्नेहरू। यसले गरेको छ? उठा उठा भन्नु पर्दैन, इमान्दार हुनु पऱ्यो नि त मान्छे भएर। प्रणेश गरेको छ? के गरेको छ?
मिस, यो मिस चुम्बकबाट उयो गर्ने बनाएको छ।
चुम्बकबाट अरे फेरि, कति हो टोक्ला जस्तो बोल्छ त चुम्बक भनेर। म्याग्नेटबाट के बनाएको छ अरे?
मिस, म्याग्नेटमा टाँसेर बोल्ने बनाएको छ।
हो र, अचम्मै ल्याउने रहेछ त हौ। पक्का हो? टाइम कति चाहियो ल भन। टाइम हो, वर्ष चाहिँ नमाग्नु है, एक वर्ष चाहिँ माग्नु पाइनँ।
एक दुई दिन लगाउनु भइहाल्छ मिस। एक दुई दिन।
3 डे, 3 दिन। तिमीलाई टाइम कति चाहियो? छिटो छिटो छिटो, सुरु नै गरेको छैन हो। कहिले गएर सुरु गर्ने, कहिले गएर माइन्डलाई यो बनाउँछु भन्ने। अन्त हामी यो प्रोजेक्ट वर्कमा मात्रै त बिजी भएर हुँदैन, स्टडीमा पनि फोकस गर्नुपर्छ। कहिले तिमीहरू नि फोनमा खेल्ने टाइम हो, हौडे हौडे गेम, फोनको गेमहरू खेल्ने टाइम चाहिँ यस्तो कुरामा प्रयोग गर न, आफ्नो माइन्डहरू पो राम्रो हुन्छ त। यो बेला टाइम कति चाहियो? 3। यता म 3 दिन दिँदैछु। ओके, टाइम कति चाहियो? 3 दिन पक्का? 3 दिन। यता कति चाहियो? 3 दिनै हो, 3 दिनैहरू है। यहाँ चाहिँ 3 दिन टाइम दिएको छु है मैले, प्रोजेक्ट वर्क ल्याउँछ है, अनि यता स्टडीमा पनि फोकस गर्छ है। गर्ल्स एभ्री वान रेडी हो? पक्का भोलि ल्याउनु सक्छ गर्ल्सले? If you need time आज नै भन्नु पऱ्यो कन्फर्म गरेर। लु भन है छिटो आऊ है। लु कसलाई टाइम चाहियो यहाँ अगाडि आइहाल्नुहोस्, आउनु आउनु। कति दिन चाहियो? 4 दिन चाहियो। दामी ल्याउनु पऱ्यो है 4 दिनमा। Any one? Any one?